हेलो एन्ड नमस्ते, मेरो युट्युबमा तपाईँहरूलाई स्वागत छ भनौँ है। आजको भिडियो चाहिँ रहेको छ, म चाहिँ सलिसम्म जानेवाला छु र त्यही हो। अब हिजो अस्ति चाहिँ खासै मौसम राम्रो थिएन, आज चाहिँ राम्रै छ भनौँ होइन। आज चाहिँ स्याटरडे भयो, त्यही भएर चाहिँ म जानेवाला छु। मेरी धड्कनों में तेरी। नयाँ नयाँ संसारमा नयाँ नयाँ मान्छे। Xiao. This is Xiao and this is Kunsang Dolma. And there are some Hironi is going no zoom. So no zoom.
와,
Chuja yang nang bon jiga indo na. Mal dorgan. Kala tui, kala tui. Jat zukbuda. Bum bum chala lagwa khurji zukbuda. Bum chala lagwa khurji zukbuda. बिहान नास्ता गरेपछि मैले मुख धोएँ होइन। मुख धोइसकेपछि चाहिँ म अहिले चाहिँ जाँदैछु है तल, त्यहाँसम्म, अब सलिसम्म जस्ट घुमघामको लागि हो। र त्यहाँ चाहिँ मेरो एउटा साथी छ होइन, साथीलाई भेट्नको लागि जानेवाला छु म चाहिँ, अहिले जाँदैछु भनौँ है। हिजो अस्ति एकदम मौसम खराब थियो र आज चाहिँ राम्रो छ। हिजो अस्ति यता हिउँ परेको थियो नि त, एकदम चिसो भयो कि। आज चाहिँ बल्ल बल्ल घाम लागेको हुनाले हल्का न्यानो फिल भइरहेको छ है। अहिले चाहिँ एल्बाङमा पुगेँ, एल्बाङ भन्छ अब योल्माको त्यो त्यहाँ पुगिसकेँ। अब गुम्बाबाट हल्का टाढा भइसकेको छु म है। घिसिङहरू देख्न सक्नुहुनेछ। अहिले चाहिँ म यता पुगिसकेको छु भन्दाखेरि अब एल्बाङतिर भनौँ होइन। यस्तै छ, यस्तै छ, ग्याङ ग्याङ ग्याङ। म चाहिँ गइरहेको अवस्थामा मसँग चाहिँ एउटा दाजु चाहिँ जोड्नुभयो मसँग। दाजु चाहिँ पछाडि रहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ एल्बाङको, त्यो हो कि, त्यो चाहिँ एल्बाङको सोसाइटी हल। मेरो साथी दाइ चाहिँ अब माथि नै रह्यो यार, कसम। आउँदैछ दाइ चाहिँ अर्को तलसम्म, हामी सँगै जानेवाला छौँ। र मेरो अवस्था चाहिँ यस्तो छ, आज चाहिँ होलिडे भयो। होलिडेमा अब चाहिँ मैले न त लुगा चाहिँ धोएको छ, न त मैले नुहाइ धुवाइ नै गरेको छ, केही गरेको छैन। जस्ट चेन्ज गरेँ होइन, सबै मुखसुख धोएँ, त्यसपछि म आएँ होइन, तलसम्म जानेवाला छु है। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला ल है त।
ཞག་པོ་གཉིས་མེད་ཨོ་ཕ་དེ་ལའི་ག།
འོ་ཅི་ད།
མེད་ན་ནི་ང་ན་འགྲོ་ཅི་ཞག་པོ་གཉིས། འགྲོ་སུ། དེ་མ་ནི་ཨོ།
ཇི་གུ་དོ་ཨ་རིག་ཟིན། ངའི་ཁོ་ལོ་ཁོ་ཁྲོས་དྲ་ཨ་རེ། ཁྲོས་ད་ངའི་ཁོ་ལོ་ཁོ་ཁྲོས་དྲ་ང་ས་ལུང་མོ་ལ་ཁྱང་མན། ངའི་པེན་ཆུང་ཁོ་ཚ་མ་དུང་ནི། ཁོ་ཁྲ་ཁན།
제가 도이로 마요 ང་བས་ས་ལི་ནི་ཡ་ལོ་ཡོ། མ་འགྲོ་མ་ཡོ།
ས་ལུང་མོ། ཟོ་ན་མ་ཡིག་ད་ཚང་ངོ་ཅག་མ་ཊོའི་ལེཊ་འགྲོ་ནི་ཇི་རུ་ཡོ། ཁ་རི་མི་ཐང་འོང་ཡོད་ཅི་ད། टिप्सु लाने छु न ये। यो दाजुसँग चाहिँ म अब सुख दुःखको गफहरू गर्दै गर्दै गएँ है, कुराकानीहरू गर्दै भनौँ होइन। एकदम अहिले चाहिँ तल थाङबोचेमा पुगिसकेको छौँ हामी दुवै।
तिमी लाप्तोङ हो है, ད་ལབ་གཏོང་ཅི་འོ་ཤོ་ཨེ་དི་ནང་ན། ད་ལ་ཝི་ཌིའོ་ཚོ་ཅི་ལབ་གཏོང་ཅི་མ།
अलि तलदेखि चाहिँ अब दाजुसँग चाहिँ मेरो अब बिछोड हुन्छ, बिछोड भन्छ। अब दाजु चाहिँ अर्को ठाउँमा काम गर्नको लागि जान्छ भनेदेखि म चाहिँ सिधा रोड हुँदै अब सलीसम्म जान्छु।
म चाहिँ अहिले भर्खर यता पुगिसकेको छु होइन। हाम्रो मेरो दाइ चाहिँ तल गइसक्यो, त्यहाँबाट चाहिँ उसको उहाँको काम थियो अरे त्यता चाहिँ।
अहिले चाहिँ फिलहाल म एक्लै गइरहेको छु। यता रोडहरू चाहिँ के भन्छ, ग्राभलिङ चाहिँ दामी गरेको छ है, देख्न सक्नुहुनेछ। अब हाम्रो पछाडिबाट चाहिँ गाडी आउँछु भन्दै थियो माथि एल्बम हुँदाखेरि, अहिलेसम्म आएको छैन। त्यही हो, म चाहिँ पुग्न लागेको छ कि, यहाँ नजिकै छ नि त सल्लीको होटल छ नि त, त्यहाँसम्म जाने हो म चाहिँ। अब यस्तै छ। पहिलो पहिलो चाहिँ हामी यता हामीले चाहिँ दाउरा टिप्यो होइन माथितिर। यता चाहिँ कोही पनि छैन यार, न त मान्छे नै भेट्छ, म एक्लै होला जस्तो लाग्छ यार यता त। त्यही हो, गाह्रो छ भन्दाखेरि गाह्रो नि होइन। सो तलबाट माथि पुगेको अवस्थामा छु म चाहिँ। त्यहाँबाट चाहिँ तल जाने ठाउँ भन्छ बाटो चाहिँ तलबाट जाँदै तल खोलासम्म गएर त्यसपछि माथि चढ्ने होइन। स्याँ भइरहेको छ मलाई, सर्टकट लिँदै आएको, तलबाट चाहिँ स्याँ भइरहेको छ यार कसम। यस्तै छ अब, खाना भन्दाखेरि यस्तै हो होइन। अब यसो गरी जाँदाखेरि बाटोमा कोही भेट्ला जस्तो लागेन। आजकल यतातिर जाने मान्छे पनि धेरै छैन है। रोड चाहिँ दामी नै छ भनौँ। त्यही हो होइन। सो सर्टकट लिएर थाकेँ यार म त। त्यस्तै त्यस्तै छ अब है, देखाउँदै जानेवाला छु।
हिजो अस्ति हिउँ परेको हुनाले माथि हिमालमा चाहिँ एकदम सेताम्बे हिउँहरू देख्न सक्नुहुनेछ। र त्यसपछि चाहिँ म जाँदा जाँदै एउटा गाडी भेटेँ होइन, गाडी चाहिँ पछाडिबाट आउँदै रहेको छ। त्यसपछि गाडीलाई लिफ्ट मागेर चाहिँ म गाडीमा चढेर जाँदैछु भनौँ है। अब गाडी चाहिँ एकदम स्पिड गइरहेको थियो। त्यसपछि अब क्यामेरा खस्छ भन्ने डर पनि थियो मसँग, त्यसमा पनि मैले भिडियो चाहिँ लिएँ है। अनि त्यही छ, आजकल त एकदम यो रोडहरू ग्राभलिङ गरेर राम्रो छ नि त, त्यही भएर एकदम कुद्छ के स्पिडमा। धेरै मान्छेहरू चाहिँ भित्र छ भनेदेखि एउटा अङ्कल र म चाहिँ बाहिर छु है त। बाहिरको एकदम भाइब चाहिँ दामी छ है फेरि।
गाडीमा
चाहिँ एकदम मजा आइरहेको थियो होइन, अब एकदम कुद्छ नि त, त्यही भएर मजा आइरहेको थियो र हल्का मौसम पनि राम्रै छ भनौँ होइन। अब म चाहिँ पुग्न लागेको छ, उता चाहिँ म बस्नेवाला छु र गाडी चाहिँ तल जान्छ होला सायद। अङ्कलसँग हल्का सर्ट गफहरू गरेँ। अब धेरै गफ गर्न त अङ्कल पनि हल्का इन्ट्रोभर्ट रहेछ होइन, त्यही भए पनि सल्ली खोला पुग्यो। अहिले चाहिँ सल्ली खोलाको त्यो दृश्यहरू देख्न सक्नुहुनेछ। एकदम न्यानो फिल भइरहेको छ है गाइस। त्यही छ, यहाँबाट चाहिँ सर्टकट लिनुभयो ड्राइभरले चाहिँ। हुन त माथिबाट त्यो सल्ली ब्रिज थियो नि त, त्यहाँ नगइकन यहाँबाट गएको।
म चाहिँ फिलहाल पुगिसकेँ। अब मेरो साथी चाहिँ उता छ, गाडी चाहिँ माथि गइसक्यो होइन। त्यसपछि म चाहिँ यता पुगेको स्वाग होइन, त्यही हो है त। यस्तो छ क्या।
सिजी त
ठिक छ मलाई।
सिजी।
सिजी।
कहाँ थियो?
ང་ལ་རིང་ཉེ་མེད་དེ་དིམ་དིམ་ཕེ་རི་ཇང་ལཱསི་ཇའོ་ཆུ་ནོ།
ཐོན་མ་བྱུང་། སུའི་ནོ་མི་ནི་ལ་བྱུང་། དེ་ཁྱིམ་རྒྱབ་ཚར་ནས་ཅི་ཡོད་ད། དེ་ཁྱིམ་རྒྱབ་ཚར་ནས།
हामी चाहिँ बाहिर बसेर चिया खाँदै साथीसँग गफ गर्दैछौँ म चाहिँ है। त्यही हो, अब दिनभर यतै बस्नेवाला छु म चाहिँ, बेलुका फर्किनेवाला छु।
ब्लगर। बायाङ ब्लगर चाहिँ कहाँ छ गाছি? अङ्कल ब्लगर कहाँ कहाँ।
त्यही हो, यता चाहिँ एकदम शान्ति छ के, एउटा नि मान्छे भेट्दैन होइन, सबै गाडीमा गइहाल्छ। त्यस्तै त्यस्तै छ भनौँ।
यो से भन्छ फाल्न सुनिका देवी सोने।
मिठो मिठो मिठो।
चिगा
द। मैले मिलाउँछु नि।
सेल्फी छ खै रे। फाल चिया यहाँ पनि नो।
म्या म्या चिक द हो नि होला।
फोटो या दिगा थक्नु दे।
मामा।
दि।
मुड अप चाहिँ मुड।
मोर मोर खाम डाइरेक्ट अन्छ हो।
सिले उडो अन्छा जानु भने। ए त उडो अन्छु न जुङ
त उडो ए उडो लाँदा भने।
अप चिया अन्नु न यहाँ।
बाहिर बसेको बसेकै थिएँ हामी चाहिँ। त्यसपछि चाहिँ अब नास्ता खानको लागि भित्र जाँदैछौँ। त्योभन्दा पहिले चाहिँ हामी अब सर्ट टोयलेट गइरहेको होइन। यता चाहिँ अब खुल्ला छ नि त, त्यही भएर जहाँ गरे नि भयो भनौँ। हामीले अब नास्ता भन्दाखेरि अब के भन्छ, लन्च नै भनौँ। हुन त म माथिबाट आउँदाखेरि लन्च गरेरै आएको थिएँ।
बेठास।
वाह रे वाह।
अहिले चाहिँ भर्खर म चाहिँ गइरहेको अवस्थामा होइन, नास्ता सास्ता होइन, खानासाना खाइसकेँ होइन मैले चाहिँ। अहिले चाहिँ जानेछु। बजेको चाहिँ कति हो भनेदेखि भाइ वा गाइस भन्दाखेरि 6 बज्नलाई 15 मिनट छ। अहिले चाहिँ म भर्खर यतै छु होइन, सल्लीतिरै यहाँबाट चाहिँ म गइरहेको। यहाँ चाहिँ डोजर देख्न सक्नुहुनेछ र यता चाहिँ के भन्छ, साथमा हाम्रो ब्रो हुनुहुन्छ र यो घरहरू चाहिँ फटाङ फटुङ पारेको छ।
साथमा
अब चाहेको चिजहरू लिए होला होइन, त्यही हो। अब गाडी भेट्यो भने गाडीमा जानेवाला छु र गाडी भेटेन भनेदेखि अब त्यस्तै जाने, अब खुट्टा टेकेर भनौँ होइन, त्यस्तै छ। यता चाहिँ आज चाहिँ एकदम मौसम बिहान चाहिँ धेरै नराम्रो छ भनेदेखि अहिले चाहिँ एकदम राम्रै छ होइन। आकाश देख्न सक्नुहुनेछ माथि चाहिँ राम्रै छ अहिले चाहिँ मौसम होइन, त्यही हो होइन। अब ब्लग हान्दै जानेवाला छु। Please subscribe my YouTube channel. म चाहिँ हल्का यता पुगेको अवस्थामा छु होइन। मसँग अहिले चाहिँ साथी कोही छैन, मेरो साथी पनि त्यहाँसम्म आउनुभयो, त्यहाँदेखि चाहिँ ऊ यता जान मिल्दैन होइन, त्यसैले ऊ चाहिँ फर्के। म चाहिँ यहाँबाट जाँदैछु होइन। अब त बेलुका पनि हुन लागेको छ होइन, न त अगाडिबाट नि गाडी आउँदैछ, न त पछाडिबाट पनि दुवैबाट पनि एउटा नि गाडी आइरहेको छैन होइन। म चाहिँ यस्तै पारामा गइरहेको है। अब मेरो मोबाइलको ब्याट्री सबै सकियो होइन, ओन्ली 15% छ होइन। त्यसपछि चाहिँ अब यो गोप्रोको पनि ब्याट्री सकिन सकिन लागेको छ। अब बेलुका हुन लागेको छ नि त, त्यही भएर अब पछि भिडियो खिच्दा पनि भिडियो राम्रो हुँदैन होला, तर पनि हल्का सर्टहरू राख्नेवाला छु होइन, क्लिप्सहरू, भिडियोको क्लिप्सहरू राख्नेवाला छु। त्यही हो है त। अब 1 घन्टापछि चाहिँ म एल्बम पुग्छु होला सायद होइन, त्यही नै हो है गाइस। गाइस उताबाट चाहिँ एउटा गाडी आइरहेको छ होइन, अहिले चाहिँ माथि जानुभयो। गाडीमा चाहिँ मैले लिफ्ट पायो भनेदेखि, लिफ्ट दियो भनेदेखि म लिफ्टमा, लिफ्ट भन्छ अब गाडीमा चढेर जानेवाला छु। गाडीले लिफ्ट दिएन भने होइन, अब यस्तै पैदल यात्रा सुरु गर्नु पर्ला जस्तो छ। किनभनेदेखि मेरो गोजीमा अहिले 5 रुपियाँ पनि छैन कि, सबै रुममा थियो पैसा सबै, लुगा पनि अर्कै लगाएर आएको छु नि त म, एउटा नि पैसा छैन।
अब लिफ्ट दिने न भनेदेखि नदिएकै हो। अब दियो भने म राइडिङ गाडीमा जानेवाला छु है त। गाइसहरू, फेरि पनि मलाई एउटा गाडी पायो, म एउटा गाडी पायो।
गाडीको माथि चाहिँ एकदम चिसो थियो के, किनभनेदेखि अब गाडी स्पिड जाँदाखेरि उताबाट हावाहुरीहरू आउँछ होइन, त्यहीमा पनि अहिले घाम छैन नि त, त्यही भएर चाहिँ एकदम चिसो फिल भइरहेको थियो मलाई चाहिँ। भित्र चाहिँ टन्न मान्छेहरू रहेको रहेछ है, त्यही भएर
अब बाहिर बस्नु अरे, भित्र सिट छैन अरे रे। अहिले चाहिँ म जाँदैछु होइन गाडीमा। यस्तै हो यार, कसम जिन्दगीमा चाहिँ यस्तै हो, त्यही छ।
गाडीमा चढेर चाहिँ म यो होटलसम्म आइपुगेँ। यो होटल भन्दाखेरि हाम्रो कजनको होटल हो नि त। त्यहाँमा चाहिँ मेरो काम थियो। के काम थियो भन्दाखेरि मेरो बुक्सहरू तलबाट आएको थियो होइन, बुक्स लिनको लागि यता आएँ है। यता चाहिँ अब डिनर सिनर गरेर चाहिँ म फर्केँ भनौँ। अहिले चाहिँ बजेको चाहिँ कति छ भनेदेखि है, तपाईँले देख्न सक्नुहुनेछ कति बजेको छ भनेर चाहिँ। त्यही हो है गाइस। मेरो जर्नीको भिडियो चाहिँ यति नै भनौँ होइन। तपाईँहरूलाई चाहिँ मेरो जर्नीको भिडियो कस्तो लाग्यो, लाइक, सब्सक्राइब, सेयरहरू चाहिँ गर्न नभुल्नु होला है। म चाहिँ रुममा पुगिसकेको छु। बाहिर यस्तो हेर्दाखेरि यस्तो देख्न सक्नुहुनेछ होइन। त्यही नै हो। Thank you so much and keep supporting, guys.